रासपा सभापति रवि लामिछाने पक्राउ परेपछि सहकारी ठगीमै मुछिएका नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङलाई पक्राउ गरी अनुसन्धान गरिनुपर्ने आवाज उठिरहेको छ। रासपाले रविलाई मात्रै पक्राउ गरी सरकारले आफ्नाहरू जोगाएको आरोप लगाएका बेला बुधबार सुटुक्क सिआइबीले धनराज गुरुङको बयान लियो। सहकारीको रकम अपचलन गरेको भन्दै संसदीय छानबिन समितिले प्रतिवेदन दिएपछि नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमाथि चर्को दबाव परेको थियो। तर सिआइबीले गुरुङलाई पक्राउ नगरी बुधबार सिधै बयानका लागि कार्यालयमा बोलायो। गुरुङकी तत्कालीन सासू कमला गुरुङले आफू थाइल्यान्डमा रहँदा धनराजले ललितपुर स्थित मितेरी सहकारीको 50 लाख रुपियाँ रसिद बनाएर ठगेको आरोप लगाएकी थिइन्। त्यसैको प्रमाण जुटाएर बुधबारसम्म गुरुङलाई पक्राउ गर्ने तयारीमा सिआइबी थियो। सिआइबीका एक अनुसन्धान अधिकृतका अनुसार गुरुङले आफ्नी सासू कमलालाई बैङ्कबाट 49,95,000 रुपियाँ बैङ्क मार्फत फिर्ता गरिसकेको प्रमाण भेटिएपछि तत्कालै पक्राउ नगर्ने योजनामा सिआइबी पुगेको छ। यद्यपि यसबारे थप प्रमाणहरू जुटाउन आफूहरू सक्रिय हुने सिआइबी स्रोतले बताएको छ। यस्तै गुरुङकी पूर्व श्रीमती ज्योति गुरुङले घर धितोमा राखेर सहकारीबाट ऋण लिएको तर पछि तिर्न नसकेपछि सहकारीलाई नै घर सुम्पिएको प्रमाण भेटिएको छ। यसलाई समेत आधार मानेर सिआइबीले तत्कालै गुरुङलाई पक्राउ नगरी बयानका लागि मात्रै बोलाएको हो। घर बिक्री भइसकेपछि पनि व्यवसायी एवं भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङसँग थप 91,25,644 रुपियाँ ऋण लिएर सहकारीलाई भुक्तान गरेको प्रमाण समेत फेला परेको सिआइबी स्रोतले बताएको छ। सिआइबीले बयान लिने क्रममा गुरुङलाई सूर्य थापा नेतृत्वको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले उठाएका विषय गुरुङकी पूर्व श्रीमती ज्योतिले सहकारीको रकम अपचलन गरेको भनेर लगाएको आरोप, सासू कमला गुरुङले आफ्नो सहकारीको रकम रसिद नै बनाएर ठगेको भन्ने दाबी लगायत विषयमा केन्द्रित भएर सोधपुछ गरेको थियो। सिआइबीका प्रवक्ता एवं एसपी होवेन्द्र बोगटीका अनुसार गुरुङसँग बुधबार साँझसम्म 5 घण्टा बयान लिएको थियो। बयान दिने क्रममा गुरुङले सहकारीको पैसा ठगेको भनी आफूमाथि लगाएको आरोप झुटो भएको भन्दै आफूलाई जोगाउने प्रयास गरेका थिए। उल्टै सम्बन्ध विच्छेदका बेला सम्झौता भए अनुसार आफ्नो भागमा परेको 84 लाख रुपियाँ पटक पटक गरेर तिरेको उनले दावी गरेका छन्। यस्तै श्रीमतीसँग नक्कली डिभोर्स नभएको दावी गरेका छन्। यस्तै श्रीमतीसँग भएको सम्बन्ध विच्छेद बाहिर हल्ला गरे जस्तो नभई साँचो भएको पनि उनले जिकिर गरेका छन्। उनले 2066 सालसम्म श्रीमतीसँग सम्बन्ध विच्छेद राम्रो भएको तर त्यसपछि उनकै स्वभाव र शैलीका कारण सम्बन्ध विच्छेद गरेको गुरुङले बयानका क्रममा भनेका छन्। ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी बचत तथा ऋण सहकारी ठगी प्रकरणबारे बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको उजुरीमा धनराजको नाम समेत समावेश थियो। उक्त सहकारीको 14 करोड 81 लाख रुपियाँ हिनामिनामा संलग्न रहेको भन्दै ज्योति गुरुङ, ज्योति बहादुर भण्डारी, सुजन शाक्य, हितमान थापा र प्रकाश थापासँगै धनराज विरुद्ध सहकारीले उजुरी दिएको थियो। तर प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले भने गुरुङको नाम हटाएर सिआइबीलाई पत्र पठाएको थियो। यसबारे संसदीय छानबिन समितिको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा भनिएको छ, सहकारी संस्थाका तर्फबाट ज्योति गुरुङ र धनराज गुरुङ समेतको नाममा प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय हेटौडामा उजुरी परी केन्द्रीय अनुसन्धान ब्युरोमा आएको समेत समितिले सो सम्बन्धमा थप अनुसन्धान गरी शीघ्र कानुनी कारबाही अगाडि बढाउन समितिको अन्तिम बैठकबाट निर्देशित समेत गरेको छ। स्थापना कालदेखि मितेरी सहकारीमा काम सुरु गरेकी गुरुङले 2065 सालदेखि संस्थाको रकम अपचलन गरेको समितिको निष्कर्ष छ। गुरुङ अहिले फरार छिन्। उनी विरुद्ध प्रहरीले रेड कर्नर नोटिस जारी गरिसकेको छ। सिआइबीका अनुसन्धान अधिकृतका अनुसार अध्यागमन विभागबाट प्राप्त विवरण ट्राभल हिस्ट्रीले उनी अमेरिका गएको देखाएको छ। यसबारे धनराजले बुधबार बयानका क्रममा बताएको स्रोत बताउँछ। यसअघि मितेरी सहकारीका विषयमा पनि समितिमा उजुरी परेपछि गत भदौ 6 गते समितिले सहकारीका अध्यक्ष कुम्भराज गुरुङलाई बोलाएर बयान लिएको थियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।